मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, सहकारी ठग मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौ, सम्पूर्ण सहकारी पीडितहरू एक हौ। भ्रष्ट नालायक सरकार मुर्दाबाद, नालायक सरकार राजीनामा दे, न्याय दिन नसक्ने सरकार राजीनामा दे, पीडितहरूलाई न्याय दिन नसक्ने सरकार राजीनामा दे, सहकारी पीडितहरूलाई न्याय दिन नसक्ने सरकार राजीनामा दे, सहकारी ठगलाई पक्रिन नसक्ने अख्तियार प्रमुख राजीनामा दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी ठग मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। भ्रष्ट नालायक सरकार मुर्दाबाद, भ्रष्ट नालायक सरकार मुर्दाबाद, भ्रष्ट नालायक सरकार मुर्दाबाद, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, सहकारी पीडितहरूको पैसा फिर्ता गर, सहकारी पीडितहरूको पैसा संरक्षण गर, सहकारी पीडितहरू एक हौँ। भ्रष्ट सरकार मुर्दाबाद, ओली तेरो पाराले, ओली तेरो पाराले, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गरेर विदेश पठाउने सरकार मुर्दाबाद, सहकारी ठगलाई कारबाही गर, सहकारी सम्पूर्ण सहकारी ठगहरू मुर्दाबाद, सम्पूर्ण सहकारी ठगहरू मुर्दाबाद, सम्पूर्ण सहकारी पीडितहरूलाई न्याय दे, सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, यसैभरिका सहकारी पीडितहरू एक हौँ। बिस्तारै अगाडि बढौँ।
यो सबैजना एकछिन धेरै अगाडि नबढौँ, किनभने मेन साउन्ड सिस्टम र हाम्रो दुई तीन गाडी मान्छेहरू पछाडि अड्किराखेको छ, त्यो जामले हिँड्दै आउँदैछ कि त्यसलाई पनि म्यानेज गर्नुपर्छ। तपाईँहरू यता प्लान नसुनिकन त्यत्तिकै हिँडेर हुँदैन है, यहाँ बुझ्नु पर्यो। यहाँ मलाई थाहा होला नि होइन के गर्नुपर्ने भन्ने कुरा त। त्यो भएर अनुशासित ढङ्गले हामी रहौँ। आज हेर्नुहोस्, यो पानीसँग डरायौँ भने भोलि हामीले न्याय पाउन गाह्रो हुन्छ। त्यसैले यो पानी आजका लागि हामी चाहे पानी आओस्, आँधी आओस्, तुफान आओस्, हामी पछि नहट्ने हिसाबले म्यानेज गरौँ। चाहे रित्तो हात आज हामी घर फर्किँदैनौँ, फर्किन्छौँ? न्याय दिन सक्दैन भने यिनीहरूलाई हामी सिंहदरबारबाट लखेट्नुपर्छ आज। हो कि होइन? त्यसैले आजको यो टेलर मात्रै हो, यो सरकारलाई चुनौती दिन चाहन्छु, टेलर हो यो। देशभरिबाट त साथीहरू आउनु भएको छैन, संयोजक साथीहरू मात्रै आउनु भएको छ, केही साथीहरू। अब यदि हामीसँग च्यालेन्ज गर्ने हो भने समग्र अभियन्ता, समग्र जति पनि अहिले नागरिकका लागि आवाज उठाइरहेका छन्, विभिन्न आन्दोलन छन्, सबै समग्र साथमा अब एकबद्ध भएर अगाडि जाँदैछौँ हामी। यो कुरा हेक्का रहोस् सरकारलाई। त्यसैले समयमा यदि हामीहरूको माग अझै अहिले तत्काल पुरा गरिएन भने यो सरकारलाई चुनौती दिन चाहन्छु म। यदि यो सरकारले हाम्रो माग आज 101 दिनसम्म पुग्दा पनि यसले पुरा गर्न सक्दैन भने यो सरकार हाम्रो लागि मरेतुल्य हो। यसका लागि हामी मरेतुल्य हौँ भने यो पनि हाम्रो लागि मरेतुल्य हो। दुईजना साथीहरूले ज्यान गुमाउँदै गर्दा यो सरकारले एकपटक कठै भनेन, कठै भनेन। यस्तो सरकार हामीलाई चाहिएको छैन। त्यसै कारणले समग्र सहकारी पीडित एक हौँ। ठग दलाल भ्रष्टाचारीको अब अन्त्य हुन्छ। केही समय यो ठुलो माइक आउँदैछ, त्यसैले साथीहरू बोल्दै गर्नु होला प्लिज। र हाम्रो किरणजी यहाँ पोखराबाट आउनु भएको छ, उहाँलाई पनि एकदमै अघिदेखि गरिरहनु भएको छ। उहाँ एक्लै आएको, पोखरामा अझ रहेका समग्र सहकारी पीडित आउन बाँकी छ, बागलुङ देशैभरिबाट आउन बाँकी छ। आज त केवल सुरु भएको छ, बल्न सुरु भएको छ आगो, यसले डढेलोको रूप लिन सक्छ, त्यसैले विचार गरौँ।
अब नेपालमा धेरै चाहिँ राजनीतिज्ञहरूले भन्ने गर्छन्, यिनै दलका नेताले भन्ने गर्छन् नेपाल सुडान हुन्छ, नेपालमा बङ्गलादेश हुन्छ भन्ने कुरा गर्दै गर्दा नेपालमा बङ्गलादेशको सुरुवात सहकारी पीडितबाट हुने यो सरकारले एका राखोस्। नेपालमा बङ्गलादेशको स्थिति सुरु सहकारी पीडितहरूबाट सुरु हुने एका राखोस् र यो अवश्य पनि गाउँ गाउँ सहर सहरबाट सुरु हुन्छ। यो आन्दोलन भइ पनि रहेको छ। आज काठमाडौँमा हामी जतिजना केन्द्रित भएका छौँ, यो हाम्रो यहाँको कार्यक्रम 14 अञ्चल 77 जिल्लाका पीडितहरूले हेरिरहनु भएको होला। यो एक दिन एउटा सानो यो चिङ्गारी मात्रै हो। हाम्रो चाहिँ उहाँले भने जस्तै एउटा सानो चिङ्गारी हो। नेपालको बङ्गलादेशको स्थिति, नेपालमा बङ्गलादेशको स्थिति सहकारी पीडितहरूबाट सुरु हुने निश्चित देखिएको छ। यदि हामी सहकारीमा पीडित भएका बचतकर्ताको बचतको सुनिश्चितता भएन भने, बचतकर्ताको बचतको चाहिँ संरक्षण गरेन भने, यो सरकारले बचत फिर्ता दिन सुरुवात गरेन भने नेपालमा बङ्गलादेश सहकारी पीडितबाट सुरुवात हुने निश्चित छ। ल।
अवश्य पनि